यहीँ काट्यो कि स्वाट्टै।
त्यो लाग्ने छ कि त्यो त हामीले प्लस लिएर आएका छौँ।
ऊ
चलाइरहने त्यो दाउमा अन्दाज हुँदैन कि।
अझै अर्छ जस्तो है।
अँ, अझै अट्छ है, त्यो त अझै अट्छ कि।
ल, हाम्रो प्रकाश सरले चाहिँ यहाँ चलाउँदै हुनुहुन्छ है पराललाई। त्यसलाई कम्तीमा पनि 45 मिनट जति चाहिँ बफाउने है। बफाइसकेपछि चाहिँ एउटा सफा प्लास्टिकमा छहारी मुनि सफा ठाउँमा किराहरू नपर्ने ठाउँमा चाहिँ लगेर चाहिँ भिरालो भिरालो टाइपमा बनाएर चाहिँ पानी नितार्ने।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 61 ब्लगमा। सो आज पनि हामी जाँदैछौँ ट्रेनिङको लागि। हाम्रो मिसहरू पनि आइसक्नु भएको छ। हेलो मिसहरू,
हेलो, नमस्कार।
आज हामी कुन दिनमा छौँ? आज अब हामी ट्रेनिङ
आज हामी चाहिँ पाँचौँ दिनमा छौँ है, मसरुम कल्टिभेसनको ट्रेनिङमा आज पाँचौँ दिन हो। सो
त्यही हो। अब हामी अब आज चाहिँ हाम्रो फुल्ली प्रोसेस होइन, च्याउ पकाउनुदेखि लिएर सबै प्रोसेस गरेर हजुरहरूलाई हामी देखाउनेछौँ। आजको भ्लगमा बनेर रहनु होला। आज चाहिँ हामी पराल पकाएर होइन गरेर सबै ट्याक्क रेडी गर्नेछौँ। के हुन्छ कसो हुन्छ बनेर रहनु होला त आजको भ्लगमा। सो हाम्रो भतिजाहरू कहाँ ला तिमीहरू? ल है त। ल अब हामी यहाँबाट चाहिँ यसो आज शीतल छ है
आज शीतल छ।
मौसमहरू पनि, पानी पराएको छ यसो मौसम ल ठिक छ। त्यो गर्मी हुन्छ यस्तै चिल पारामा होइन। सो अब हामी यहाँबाट जाँदैछौँ। हाम्रो ट्रेनिङ चाहिँ 10 बजीबाट सुरु हो। अब हामी लगभग 3-4, 4-5 मिनटमा पुग्छौँ होला। हामीहरू चाहिँ यता ट्रेनिङ सेन्टरमा आइपुगेका छौँ। हाम्रो तालिम गर्ने भवनमा कोही पनि आउनु रहेछ। बोलाउनु भाउजू, बोलाउनु सबलाई।
पानी चाहियो।
सो यहाँ काट्ने कुरो चाहिँ हाम्रो सङ्ग्रामी अङ्कलकोमा रहेछ, यो लिएर आयो।
किन हो क्या आज किराहरू कोही नि नआएको?
यही होइन काट्ने कुरो हेर्नु त। अब सजिलो हुन्छ ठोकेर होइन। हुन्छ हस्, यो बनाइदिएर म आइहालेँ ल। यो बनाइदिन्छु अनि त्यो काटेको चाहिँ हुन्छ, डेक्सी लिएर आऊ।
बरु है काम सामान लिएर आऊँ, हामी नि ल्याउँछौँ न, के के हुन्छ।
ल आउनु आउनु ल, सामान लिनु जाने फोक्सीहरू को को सक्नुहुन्छ ल।
यो जुन रेडी भएको छ नि, यो सबै काट्नु, अरू बनाएर चाहिँ काट्नु परेन। त्यसलाई छाडिदिनु। अब यो बनाएको
ल फोक्सी लिन्छ फोक्स्यो। हामीले यता दाउराहरू लिएर आयौँ। हाम्रो यहाँ आगो पनि फुकेर सक्यौँ।
मैले बाले बरु बले यता।
अनि त्यो माथिले
अब हाम्रो पाक्नेवाला छ
क्या अरे बल्यो अरे हेरे।
च्याउ। अब हामी च्याउको लागि पराल उसिन्नको लागि यहाँ दुईटा फोक्स्यो। फोक्स्यो भन्छ के भन्छ यसलाई?
फसी ल फसी।
फोसी, फोसी बसालेछौँ। यो रक्सी पार्ने फोसी। अब यसमा च्याउ पकाउने, च्याउ पाक्ने, पराल पाक्दैछ।
च्याउ पकाउने होइन, पराल पकाउने।
अब यहाँ हाम्रो प्रोसेसहरू हुँदैछ। अब हेरौँ च्याउ चाहिँ कत्तिकै फल्छ भन्ने कुरो हो। यहाँ काट्दै हुनुहुन्छ कोही। ल है ल भटाभट
काम सिक्नु चाहिँ पर्यो कि, काम सिकेर गर्नु पर्यो, अनि मात्र हो भारा सबै केही।
हो नि, सिकेर गऱ्यो भने हुन्छ नि।
के भन्छ है?
त्यो बिस्तारै काट्दा काट्दै है हातै काट्यो हाम्रो चाहिँ यसो पराल काट्ने क्रममा अलिकति
यहीँ काट्यो कि स्वाट्टै।
त्यो लाग्ने छ कि त्यो त हामीले प्लस लिएर आएका छौँ।
ऊ
चलाइरहने त्यो दाउमा अन्दाज हुँदैन कि।
त्यो भएर हामी यसो औषधि, घरेलु औषधि हाल्दैछौँ।
कुन सामान चलायो।
त्यसपछि हामी ह्यान्डी प्लस लगाइदिनेछौँ उहाँहरूलाई। लु है लु, यतातिर तयारी हुँदैछ। आन्टी कस्तो लागिरहेछ तपाईँलाई?
एकदम आँच लाग्यो।
आज एनी how हामी पराल पकाएर च्याउ मुठा बाँध्छौँ होइन।
डल्लो पारेर त्यो गर्ने भन्ने अभियानमा एकदम हामी लागि परेका छौँ। अब ठिक छ, सङ्ख्यामा कम भयो नि हामी जतिजना छौँ हामी सिक्दैछौँ होइन।
सुन्नु न, सानो बोराको लिएर आउनु, पराल काटेको छ नि अस्ति।
ल पानी हुँदैछ,
बोराको लिएर आउनु।
ल लिएर आऊ, लिएर आउनु, हालौँ यो अब यहाँ खुइलाउनु पर्छ।
तर यो त मस्तले आगो बल्यो नि।
यो अट्छ, यो त भिजाउनु पर्ने हुन्छ नि।
हालिदिनु आन्टी हो, त्यसो हालिदिने, खला खनाइदिने,
अनि त्यो अटिने अटाउनु ठाउँ छैन, कसरी
जति आउँछ त्यति खनाइदिनु दिदी। ए आन्टी
होइन, त्यो पुरै अट्छ कि त्यसमा
अट्छ, पुरै अट्छ।
ए धेरै पानी रहने छ, अटिहाल्छ।
हाल्नु न जति हुन्छ त्यति।
अँ सक्नुहुन्छ हजुर, बिस्तारै हाल्नु, ए किन नसक्नु। ल सुरु भयो अब पकाउनलाई हाम्रो प्रोसेस पराल।
त्यसले खाने
अहिले लिएर आउनुहुन्छ
यो चोइटाले हुँदैन र
हुँदैन नि,
सफा चाहिन्छ यो अलिक
होइन हात
सानो सफा
चलाउँ अनि है। अब सफा चाहिन्छ, यो खाने चिज हो, बिग्रेला।
अहिले यहाँ खुट्टा दुहुनुकै बलाएको भइसक्यो एउटा चटनी
ल अब ढाक्नु पर्यो।
अझै अट्छ जस्तो है,
अँ, अझै अट्छ है त्यो त, अझै अट्छ कि
ल हाम्रो प्रकाश सरले चाहिँ यहाँ चलाउँदै हुनुहुन्छ है पराललाई। हामी पकाउँदैछौँ।
अलिकति खनाइदिनु त बाबु।
अलिक खनाइदिउँ है।
अट्छ टन्नै हाल्छ।
ए अहिले त ल गइगयो नि मुनि है।
ल मजाले बोइल हुँदैछ है। ल हाम्रो पराल
त्यो चाहिँ पुरै खनाइदिनु बिस्तारै पोल्ला है।
खनाइदिनुहोस् बिस्तारै खनाइदिनु, एकछिन रोक्नु,
अझै अट्छ
अझै अट्छ अट्छ। ए मजाले
एउटा बोरै अट्ने रहेछ त,
अट्छ नि, यो देख्दा सानो हुन्छ ठुलो हुन्छ नि, त्यसो हालिदिनु त्यो पनि।
छ त्यो जुप छ नि त, त्यो उ भएर पो, सुकेको भएर पो उ भएको त।
एकछिन रोक्नु, एकछिन रोक्नु।
तर कस्तो मजाले आगो बलिरहेको।
हाम्रो दिदीबहिनीहरूलाई पनि बोलाउनु पर्ने, आन्टीहरूलाई यसरी पकाउँछ भनेर। खै
मा चाहिँ पानी उमाल्ने, सफा पानी उमालिसकेपछि पानी भलभल उम्लिसकेपछि चाहिँ पराल, काटेको पराल चाहिँ त्यसमा हालेर चलाउने। अनि त्यसपछि त्यो बाफको तापले पाक्छ नि त उम्लेको पानीमा, एकछिन ढाकिदिने। अनि त्यसपछि यसलाई निकालिसकेपछि कम्तीमा पनि यो हामीले काटेर सिधै पकाएको छौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई कम्तीमा पनि 45 मिनट जति चाहिँ बफाउने है। बफाइसकेपछि चाहिँ एउटा सफा प्लास्टिकमा छहारी मुनि सफा ठाउँमा किराहरू नपर्ने ठाउँमा चाहिँ लगेर चाहिँ भिरालो भिरालो टाइपमा बनाएर चाहिँ पानी नितार्ने। पानी नितारिसकेपछि चाहिँ हल्का हातमा चिसो अलिकति चिसो भएर त्यस चिस्यानको मात्रा चाहिँ अलिकति केही भएपछि चाहिँ प्लास्टिकहरूमा चाहिँ प्याक गर्ने है।
पानी अलिक
यसरी नै गर्नु होला हजुरहरूले गर्दाखेरि।
जाडो महिनातिर चाहिँ यस्तोतिर नि अब हुन्छ अरे गर्दा।
हेर्नु न भाइ, फेरि डरले हो कि बाबु।
यो कतिको भयो, यसलाई चलाएर यसलाई निकाल्नु पर्यो अब।
अलि यसो टन्न गराइदियो नि, छोपिदिउँ यसलाई भरि गराएर है।
छ भने यत्रो पानी चाहिँ
पराल हालिदिउँ, हालिदिउँ, हालिदिनु त,
भइसक्यो, मान्छेको सबै भैँसी नै भैँसी भयो होइन।
सामान पर्ला है त्यहाँ
अट्दै होला,
चलाउनै आएन।
ल्याउनु त म चलाउँछु।
यहाँ हाम्रो चाहिँ उसनी पकाएको पराललाई चाहिँ हामी यो सफा प्लास्टिकमा चाहिँ सुकाउनको लागि यहाँ ठाउँ सफा गर्दै हुनुहुन्छ।
सत्य लैजाउँ।
भयो होला, सफाइ हुन्छ नि प्लास्टिक त। ल ओछ्याउनु त हटाएँ अब। ल फाइनली हामीले आज 8वटा बनाएको, यहाँ टाँगेर पनि सकायौँ हाम्रो यहाँ सङ्गीता दिदीकोमा। ल अब एकदमसँग फल्छ, हामी खान्छौँ भन्ने आशा छ। अझ बाँकी अब हामी भोलि गर्नेछौँ। ल हुन्छ।
आजको 90 डेज च्यालेन्जको 61 भ्लगलाई यहीँ अन्त्य गर्ने। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त।